नेपालमा शिक्षामा पहुँच र समावेशिताका लागि भएका प्रयासहरूको मूल्याङ्कन गर्नुहोस्। शिक्षामा पहुँच र समावेशिता भनेको के हो त? यो कुरा बुझ्न हामी जरुरी छ। यो प्रश्न अनुसार पहिले हामी कुरा गरौँ शिक्षामा पहुँच र समावेशिता भनेको के हो। शिक्षा प्रदान गर्ने सङ्घ संस्था र ग्रहण गर्ने व्यक्ति वा समूहबीच बिना भेदभाव र रोकटोक शिक्षा आदान प्रदान गर्ने अवस्थालाई शिक्षामा पहुँच भनिन्छ। यो क्षमता र अवसर दुवै हो। त्यस्तै विभिन्न बहानामा शिक्षाबाट वञ्चित पारिएका वा परेका व्यक्ति, समूह वा वर्गलाई समावेश गरी त्यस्तो वञ्चितीकरण घटाउँदै र हटाउँदै लैजाने प्रक्रिया शिक्षामा समावेशिता हो। नेपालमा शिक्षामा पहुँच र समावेशिताका लागि भएका प्रयासहरूको मूल्याङ्कनलाई यसरी उल्लेख गर्न सकिन्छ। एक नम्बरमा हामीले के कुरा राख्न सक्छौँ भने सबैका लागि शिक्षा कार्यक्रम। नेपालमा सन् 2000मा सबैका लागि शिक्षा कार्यक्रम लागू भएसँगै शिक्षामा पहुँच र समावेशिता सुरु भएको मान्न सकिन्छ। यस कार्यक्रमले शिक्षाको अवसरबाट वञ्चितीकरणमा परेका व्यक्ति, वर्ग, समुदाय र समूहलाई थोरै भए पनि सम्बोधन गरेको पाइन्छ। यसले केही हदसम्म भए पनि शिक्षामा पहुँच र समावेशितालाई विस्तार गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै दोस्रो पोइन्टको कुरा गरौँ, अपाङ्गता शिक्षामा जोड। सन् 2011 देखि नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूका अधिकार तथा शैक्षिक अवसरका लागि विद्यालय सुधार गरी अपाङ्गता शिक्षामा जोड दिएको छ। दृष्टिविहीनहरूका लागि ब्रेल लिपि, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकाका लागि साङ्केतिक भाषाका माध्यमबाट शिक्षा प्रदान गर्ने नीति तथा कार्यक्रम, अपाङ्ग मैत्री संरचना निर्माण आदिमा जोड दिँदै शिक्षामा पहुँच र समावेशिता विस्तार गरेको पाइन्छ। अन्तर्राष्ट्रिय महासन्धि र समझदारीहरू। बालबालिका सम्बन्धी अधिकारलाई सुनिश्चित गर्न बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि 90 र सन् 2015मा जारी दिगो विकास लक्ष्य जस्ता अन्तर्राष्ट्रिय महासन्धि तथा समझदारीको नेपाल पक्ष राष्ट्र भएकाले यसमा उल्लेख भएका शर्तहरूमा नेपालको प्रतिबद्धता जनाई सो सम्बन्धी नीति तथा ऐन कानून निर्माण र कार्यान्वयन गरेको पाइन्छ। र महासन्धिको धारा 28 ले के कुरा गरेको छ भने सबै बालबालिकाहरूलाई अनिवार्य र निशुल्क आधारभूत शिक्षा पाउने अधिकारको व्यवस्था तथा दिगो विकासको लक्ष्य नम्बर 4 मा सन् 2030 सम्ममा सबै बालबालिकाहरूलाई निशुल्क र समतामूलक तथा गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षा पूरा गर्ने सुनिश्चित गराउने कुराप्रति नेपाल कटिबद्ध छ। चौथो नम्बरमा नेपालको वर्तमान संविधानमा भएका केही व्यवस्थाहरू पनि नेपालमा शिक्षाका पहुँच र समावेशिताका लागि भएका प्रयासहरू मान्न सकिन्छ। त्यसकारण नेपालको वर्तमान संविधानमा के व्यवस्था गरेको छ त भनेर खोजियो भने नेपालको वर्तमान संविधानको धारा 31 मा मौलिक हकहरूको रूपमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। यस धारा अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था समावेश गरेबाट के कुरा प्रष्ट हुन्छ भने नेपालमा शिक्षामा पहुँच र समावेशितालाई सहयोग पुर्याएको छ। त्यस्तै पाँचौं नम्बरमा हामीले अन्य व्यवस्थाहरूलाई यसमा उल्लेख गर्न अथवा यसमा हामीले चर्चा गर्न सक्छौँ। ती अन्य व्यवस्थामा के छ त भन्दाखेरि नेपालमा शिक्षामा पहुँच र समावेशिताका लागि कक्षा 12 सम्म निशुल्क पाठ्यपुस्तकको व्यवस्था, महिला, दलित, सीमान्तकृत, द्वन्द्व पीडित आदि समूहका बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था, अपाङ्ग मैत्री मूल्याङ्कनको व्यवस्था, ब्रेल पाठ्यपुस्तक छपाई तथा निशुल्क वितरण जस्ता व्यवस्था पनि भएका छन्। अतः नेपालमा शिक्षामा पहुँच र समावेशिताका लागि यति राम्रा कार्यक्रम तथा व्यवस्था हुँदाहुँदै पनि सरकारी तहमा हुने नीतिगत मनमानी र भ्रष्टाचारलाई अन्त्य गर्न सके शिक्षामा लगानी बढाएर कार्यान्वयन पक्षलाई कसिलो र दरिलो बनाउन सकिन्थ्यो, जसले गर्दा शिक्षाबाट बहिष्करणमा पर्नुपर्ने अवस्थाको अन्त्य भई पहुँच र समावेशितालाई थप बल पुग्ने देखिन्छ भनेर हामीले यस्ता कुराहरू समावेश गरेर नेपालमा शिक्षामा पहुँच र समावेशिताका लागि भएका प्रयासहरूको एउटा मूल्याङ्कन चाहिँ हामीहरूले गर्न सक्छौँ। अब यो सम्बन्धी केही अन्य कुराहरू यहाँहरूलाई लागेका कुनै प्रश्नहरू यहाँहरूले कमेन्टमा लेख्नुभयो भने म त्यो सम्बन्धी भिडियो बनाएर यसमा चाहिँ राख्नेछु। यो धैर्य भएर सुनेकोमा धेरै धेरै धन्यवाद।